नमस्कार। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सूचना र सञ्चार प्रविधिको प्रयोग मार्फत प्रभावकारी र व्यवस्थित रूपमा सिकाइलाई सहजीकरण गर्न सिकाइ चाैतारी लर्निङ पोर्टल विकास गरी सञ्चालनमा ल्याएको छ। शिक्षकहरूको पेसागत क्षमता विकास र डिजिटल शिक्षणमा अभिवृद्धि गर्न साथै वैकल्पिक माध्यमबाट विद्यार्थीको शिक्षण सिकाइ कार्यलाई निरन्तरता दिन सिकाइ चाैतारी एक महत्त्वपूर्ण डिजिटल सिकाइ प्लेटफर्म हो। यसलाई कसरी प्रयोग गर्ने भन्ने सम्पूर्ण तरिका मैले आजको यो भिडियोमा बताउन गइरहेको छु। भिडियो निकै नै उपयोगी छ, हरेक शिक्षकका लागि यो धेरै महत्त्वपूर्ण छ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा सिकाइ चाैतारी मोबाइल एपलाई चाहिँ इन्स्टल गर्नुहोला। त्यसको लागि तपाईँ प्ले स्टोरमा जानुहोला र यहाँनिर सिकाइ चाैतारी एप लेखेर चाहिँ तपाईँले सर्च गर्नुहोला। सर्च गर्दाखेरि चाहिँ यस्तो खालको यो नेपाल सरकारको निशान छाप भएको सिकाइ चाैतारी लेखेको एप चाहिँ तपाईँको यहाँ देखा पर्छ। तपाईँले इन्स्टलमा क्लिक गरेर तपाईँले इन्स्टल गर्नुहोला र यदि तपाईँले इन्स्टल गरिसक्नु भएको छ र तपाईँको मोबाइलमा चाहिँ काम गरेको छैन भने यहाँनिर अपडेट भनेर देखिएको हुन्छ, तपाईँले अपडेटमा क्लिक गर्नुहोला। त्यस कारणले गर्दा तपाईँ एकपटक प्ले स्टोरमा आएर यहाँनिर अपडेट लेखेको छ कि छैन त्यो तपाईँले चेक गर्नुहोला र तपाईँले यहाँबाट चाहिँ अपडेट लेखेको छ भने अपडेट गर्नुहोला र इन्स्टल गर्नुभएको छैन भने तपाईँले यहाँबाट चाहिँ यसलाई इन्स्टल गर्नुहोला। अब इन्स्टल गरिसकेपछि तपाईँले चाहिँ मोबाइलको एप्लिकेसन देखिने ठाउँमा गएर त्यहाँबाट सिकाइ चाैतारी खोजेर चाहिँ तपाईँले एपलाई ओपन गर्न पनि सक्नुभयो, नत्र यहीँबाट तपाईँले यहाँनिर ओपन लेखेको ठाउँमा तपाईँले टच गरिदिनु भयो भने यो चाहिँ यहाँबाट ओपन हुन्छ। ओपन हुँदा बित्तिकै केही पर्मिसन चाहिँ यसले माग्छ, तपाईँले चाहिँ यसलाई पर्मिसन दिनुपर्ने हुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ युजर नेम र पासवर्ड यसले मागिरहेको छ। युजर नेम र पासवर्ड तपाईँले यहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ, तर युजर नेम र पासवर्ड क्रिएट गर्नको लागि यो एप्लिकेसनमा कोही पनि त्यस्तो यहाँनिर अप्सनहरू दिएको छैन। त्यो कारणले गर्दा जुन सिकाइ चौतारीको वेबसाइट छ त्यो वेबसाइटमा गएर तपाईँले चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। वेबसाइटमा जानको लागि तपाईँले चाहिँ यहाँनिर यही फर स्टुडेन्ट्स जुन लेखेको छ तपाईँले यसमा चाहिँ क्लिक गर्नुभयो भने यहाँनिर एउटा लिङ्क देखा पर्छ। तपाईँले यहाँबाट चाहिँ छेउमा रहेको जुन ओके लेखिरहेको छ ओकेमा चाहिँ तपाईँले क्लिक गरिदिनु भयो भने सिकाइ चौतारीको जुन यो वेबसाइट रहेको छ learning.chrd.gov.np यो जुन देखा परिरहेको छ यसमा चाहिँ तपाईँ यहाँनिर आइपुग्नुहुनेछ। यहाँ सुरुमा चाहिँ केही सूचनाहरू दिनेछ। यहाँ अहिले सूचना आइरहेको छ, सिकाइ चाैतारी एपलाई अद्यावधिक गरिएकोले यस सम्बन्धी समस्या आएमा प्रयोगकर्ताहरूले प्ले स्टोरमा गएर सिकाइ चाैतारी एपलाई अपडेट गरिदिनु हुन अनुरोध गरिन्छ भनेर चाहिँ यहाँनिर चाहिँ यस्तो खालको नोटिसहरू देखा परिरहेको छ। यस्तै खालको विभिन्न नोटिसहरू यहाँनिर आइरहन्छ। तपाईँले यसलाई चाहिँ क्लोज गर्न सक्नुहुन्छ। क्लोज गर्नको लागि माथिपट्टि इन्टुको चिन्ह छ, तपाईँले यसमा टच गरिदिनु भयो भने यो चाहिँ यहाँबाट क्लोज हुन्छ। अब तपाईँले यहाँनिर एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनको लागि यहाँनिर जुन 3 लाइन देखिरहनु भएको छ यसमा चाहिँ तपाईँले टच गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि लगइन भन्ने रहेको छ र तलपट्टि चाहिँ क्रिएट अ न्यू एकाउन्ट जुन लेखिरहेको छ यो यहाँबाट तपाईँले एकाउन्ट बनाउन सक्नुहुनेछ। यहाँनिर क्रिएट अ न्यू एकाउन्टमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ यस्तो खालको फर्म आउनेछ। यो तपाईँले फर्म भरेर तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्न पाउनुहुनेछ। अब यो प्रक्रिया चाहिँ मोबाइलबाट भन्दा कम्प्युटरबाट यहाँ सिकाउन सजिलो हुने भएको हुनाले म यो प्रक्रियालाई चाहिँ कम्प्युटरबाट देखाउनेछु। मोबाइलबाट गर्ने तरिका र कम्प्युटरबाट गर्ने तरिका सबै एउटै नै हो, कुनै फरक छैन र यो सम्पूर्ण प्रक्रिया चाहिँ म अब डेस्कटपबाट देखाउनेछु। तपाईँले कम्प्युटरमा कुनै पनि एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला। मैले चाहिँ यहाँनिर गुगल क्रोमलाई ओपन गरिरहेको छु। अब माथिपट्टि एड्रेस बारमा तपाईँले सिकाइ चाैतारी भनेर चाहिँ यहाँनिर सर्च गर्नुहोला। सिकाइ चाैतारी यसरी लेखेर तपाईँले चाहिँ यहाँनिर इन्टर गर्नुभयो भने यहाँनिर सिकाइ चौतारीको जुन लिङ्क छ त्यो सुरुमै आउँछ, learning.chrd.gov.np यसको यहाँनिर आइसकेको छ। तपाईँले यसैमा टच गरेर क्लिक गरेर चाहिँ अगाडि बढ्नुहोला। अब तपाईँ चाहिँ यस्तो खालको पेजमा आइपुग्नुहुनेछ। हामीले मोबाइलबाट हेर्दाखेरि पनि यही सूचना सुरुमा आइरहेको थियो, यहाँ पनि यो यही आइरहेको छ। तपाईँले यहाँबाट चाहिँ यसलाई क्लोज गरिदिनु होला। अब यो जुन सिकाइ चाैतारी छ, सिकाइ चौतारीको इन्टरफेस चाहिँ यो वेबसाइटको इन्टरफेस चाहिँ यस्तो खालको रहेको छ। मोबाइलबाट हेर्दा र जुन कम्प्युटरबाट हेर्दा उस्तै उस्तै हुन्छ। यसमा चाहिँ अप्सनहरू सबै एउटै नै हुन्छन्। अब यहाँनिर छेउमा तपाईँले देख्न सक्नुहुन्छ क्रिएट अ न्यू एकाउन्ट भनेर यहाँनिर लेखिरहेको छ, यहाँनिर लगइन भनेर लेखिरहेको छ। तपाईँसँग युजर नेम र पासवर्ड छ भने लगइन गर्ने हो र यदि तपाईँसँग युजर नेम र पासवर्ड छैन भने तपाईँले चाहिँ क्रिएट अ न्यू एकाउन्ट गरेर एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर युजर नेम भनेको छ, तपाईँले युजर नेम कुनै एउटा युजर नेम चाहिँ राख्न सक्नुहुनेछ। यो युजर नेम चाहिँ तपाईँले सम्झिराख्नुपर्ने हुन्छ र अब एउटा पासवर्ड चाहिँ यहाँनिर तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ 8वटा सम्मको हुनुपर्ने हुन्छ र स्मल अनि क्यापिटल, त्यस्तै गरेर विभिन्न एउटा चाहिँ अङ्क पनि हुनुपर्छ, स्पेसल क्यारेक्टर पनि हुनुपर्ने हुन्छ। यस्तो खालको चाहिँ राखेर तपाईँले 8वटासम्मको पासवर्ड चाहिँ यहाँनिर 8वटा अङ्क अक्षर मिलाएर 8वटासम्मको पासवर्ड चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँले इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस चाहिँ तपाईँले नबिगारिकन राख्नुहोला, किनकि भेरिफाई लिङ्क तपाईँको यही इमेल एड्रेसमा चाहिँ जाने गर्दछ। त्यो कारणले गर्दा यसलाई चाहिँ नबिगारिकन राख्नुहोला। अब माथिकै इमेल एड्रेसलाई तलपट्टि राखिदिनु होला। अब यहाँनिर फर्स्ट नेम, लास्ट नेम, यो सिटी लगायतका यी कुराहरू चाहिँ तपाईँले भर्नुहोला सबै कुरा। अब यहाँनिर युजर टाइप भनेको छ। युजर टाइपमा चाहिँ तपाईँले यहाँनिरबाट चुज गर्न पाउनुहुनेछ। टिचर हो भने टिचर, स्टुडेन्ट हो भने स्टुडेन्ट। अब यहाँनिर एड्रेस लगायतका कुराहरू छन्, यसलाई तपाईँले भर्नुहोला। अब यी माथिका कुराहरू भरिसकेपछि यहाँनिर सक्सेस भनेर चाहिँ अहिले देखिएको छ। तपाईँको चाहिँ यहाँनिर टिक लाउने ठाउँ देखिएको छ भने तपाईँले यहाँनिर चाहिँ not a रोबोटमा टिक लगाउनु होला। र यी सबै कुराहरू चाहिँ सही सही तरिकाले भरिसकेपछि यहाँनिर क्रिएट my new account तपाईँले गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिला तपाईँले दुईवटा कुरा चाहिँ कहिले नभुल्नु होला। यो जुन युजर नेम छ, युजर नेम र यहाँनिर पासवर्ड, यो तपाईँले चाहिँ भुल्नु हुँदैन। यसलाई सम्झिराखेर तपाईँले चाहिँ यहाँनिर क्रिएट my new एकाउन्टमा तपाईँले क्लिक गरिदिनुहोस्। अब यसपछि चाहिँ तपाईँको जुन जिमेल छ त्यो जिमेलमा चाहिँ यहाँनिर एउटा भेरिफिकेसन लिङ्क चाहिँ पठाउनेछ। त्यसको लागि तपाईँले यहाँबाट कन्टिन्यू गरिदिनु होला। अब यसपछि चाहिँ तपाईँले जिमेललाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर चाहिँ यो सिकाइ चौतारीबाट चाहिँ यसरी एउटा भेरिफिकेसन लिङ्क पठाइएको हुन्छ। यो लिङ्कलाई चाहिँ तपाईँले ओपन गरेर अब त्यहाँनिर आफ्नो नामहरू लगायतका कुराहरू चाहिँ चेन्ज गर्ने, अनि त्यसपछि प्रोफाइल पिक्चरहरू राख्ने यी इत्यादि कुराहरू चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। तपाईँको एकाउन्ट चाहिँ बनिसकेको छ। युजर नेम र पासवर्ड त्यही प्रयोग गरेर तपाईँले अब मोबाइल एपबाट चाहिँ आफ्नो जुन एकाउन्ट छ एकाउन्ट चाहिँ लगइन गर्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर पुनः मोबाइल एपमा आइसकेको छु। युजर नेम भनेको ठाउँमा चाहिँ मैले युजर नेम राख्छु। मैले अघि चाहिँ तपाईँहरूलाई सिकाउनको लागि छुट्टै युजर नेम बनाएको थिएँ। अहिले चाहिँ मैले पहिला नै मेरो नामबाट बनाएको जुन युजर नेम छ त्यही नै प्रयोग गरिरहेको छु। अब यसरी युजर नेम र पासवर्ड राखिसकेपछि तपाईँले यहाँबाट चाहिँ लगइन गर्नुहोला। अब यसलाई चाहिँ यहाँबाट not now गर्दा पनि हुन्छ, तपाईँले चाहिँ यो गर्नुहोला। र अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसमा चाहिँ अब एकदमै क्लिन छ, खासै यसको इन्टरफेस चाहिँ यस्तो खालको यहाँनिर देख्न सक्नुहुनेछ। अब यो माथिपट्टि जुन यहाँनिर पिक्चर देखाइरहेको छ प्रोफाइल पिक्चर, यो चाहिँ मैले प्रोफाइल पिक्चर राखेको हुनाले चाहिँ यहाँनिर प्रोफाइल पिक्चर देखायो। यो एउटा तपाईँको एकाउन्ट यसरी चाहिँ यहाँनिर देखाउँछ। अब यसमा चाहिँ तपाईँले प्रोफाइल पिक्चर लगायतका कुराहरू चाहिँ कम्प्युटरबाटै तपाईँले राख्नुभयो भने सजिलो पनि हुन्छ। तपाईँले चाहिँ यो गर्न सक्नुहुन्छ। तपाईँको एकाउन्ट बनिसकेपछि तपाईँको एउटा प्रोफाइल त्यहाँनिर एकाउन्ट हुन्छ, त्यो एकाउन्टमा चाहिँ तपाईँले प्रोफाइल पिक्चर चेन्ज गर्नेदेखि लिएर अरू डकुमेन्टहरू एड गर्ने यी कुराहरू चाहिँ तपाईँले त्यहाँ गर्न सक्नुहुनेछ। ती कुराहरू मैले आगामी भिडियोमा पनि बताउनेछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ प्रोफाइल भित्र चाहिँ यहाँनिर सबै कुराहरू चाहिँ यसरी तपाईँको प्रोफाइलमा के के कुराहरू छ, तपाईँले कसरी भरिरहनु भएको छ, यो तपाईँको चाहिँ यहाँनिर यसरी देखाउने गर्दछ। तपाईँले यसलाई एडिट गर्न पनि पाउनुहुन्छ। अब यहाँनिर चाहिँ एउटा साइट होम भन्ने छ। यो साइट होममा चाहिँ यी कुराहरू चाहिँ यहाँनिर के के कोर्सहरू छन्, यी लगायतका मेटेरियलका कुराहरू चाहिँ यहाँनिर राखेको छ। यहाँनिर my course भनेर मैले चाहिँ भर्खरै एप्लाई गरेको कुनै कोर्स छ भने, कुनै कोर्स लिँदैछु भने त्यो कोर्स चाहिँ यहाँनिर यतापट्टि देखाउँछ। त्यस्तै गरेर यहाँनिर चाहिँ ड्यासबोर्ड भन्ने छ। ड्यासबोर्डमा चाहिँ तपाईँको अब यिनै कुराहरू देखाउने, त्यसमा यो चाहिँ जुन तपाईँको कोर्सहरू लगायतका कुराहरू चाहिँ यहाँनिर देखाउँछ। अब तलपट्टि पनि विभिन्न अप्सनहरू छन्, यहाँनिर देख्न सक्नुहुन्छ। यसमा यो एउटा अर्को एउटा आइकन छ, यसमा पनि यिनै कुराहरू देखाइरहेको छ, तपाईँको कोर्सका कुराहरू देखाइरहेको छ। यहाँ तपाईँले च्याटहरू गर्न पाउनुहुनेछ, यो कुराहरू देखाइरहेको छ। अनि त्यस्तै गरेर नोटिफिकेसनहरू यहाँनिर आउने गर्दछ, यी कुराहरू रहेका छन्। अब यहाँनिर थ्री डटभित्र पनि विभिन्न कुराहरू रहेका छन्। यहाँ धेरै कुराहरू त्यस्तो छैन, अप्सनहरू चाहिँ धेरै छन्, तर धेरै त्यस्तो अल्मलिने कुराहरू चाहिँ केही पनि छैन। म चाहिँ यहाँनिर सुरुमा आएको छु। यहाँनिर साइट होम जुन रहेको छ यो चाहिँ सुरुमा यहाँनिर आएको छु। अब यहाँनिर ड्यासबोर्डमा गएँ भने मैले चाहिँ के के कोर्सहरू लिँदैछु यो कुराहरू चाहिँ यहाँनिर देखिन्छ। अब विभिन्न ठाउँमा यो देखिरहेको हुन्छ। त्यो मध्ये यहाँनिर चाहिँ my course जुन लेखेको छ यसमा चाहिँ तपाईँले टच गर्नुभयो भने अब अहिले चाहिँ कुन कोर्स चलिरहेको छ, यहाँनिर सिकाइ चाैतारी शिक्षक अभिमुखीकरण भन्ने यो कोर्स चाहिँ चलिरहेको छ। यो कोर्स चाहिँ 0%, यो चाहिँ सुरुवात गरिसकेको छैन, सुरुवात गर्न बाँकी छ। अब यसलाई सुरुवात गर्नको लागि तपाईँले यही सिकाइ चाैतारी शिक्षक अभिमुखीकरण भन्ने जुन छ यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ। अब यो सबै तपाईँले चाहिँ यो कोर्समा भएका सबै कुराहरू पढेर यसको परीक्षा पनि यहीँ दिएर तपाईँले प्रमाणपत्रसम्म यहीँबाट प्राप्त गर्न सक्नुहुनेछ। यो म आगामी भिडियोमा बताउनेछु। तपाईँले यो कुराहरू चाहिँ यो लगइन गरेर यति कुराहरू चाहिँ तपाईँले यहाँनिर गर्नुहोला। यो कुराहरू हेर्ने काम चाहिँ तपाईँले गर्नुहोला। अब कोर्समा के के कुराहरू छन्, यी कुराहरू चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। यो कोर्समा चाहिँ अब विभिन्न सहभागी सर्वेक्षण सुरुमा हुन्छ, अभिमुखीकरण कोर्समा सहभागी सर्वेक्षण हुन्छ। यसमा भिडियो राखिएको छ, अडियो राखिएको छ, कोर्सको परिचय छ यहाँनिर। अब चाहिँ यहाँ विभिन्न कुराहरू चाहिँ सिकाइ चौतारीका शिक्षण शास्त्र, शिक्षामा सूचना प्रविधि, यो सबै तपाईँले यहाँनिर पढ्दै जानुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ पार्टिसिपेन्ट्स जुन रहेको छ यसमा तपाईँले टच गर्नुभयो भने यहाँनिर को को सहभागी छन् भन्ने लगायतका कुराहरू सबै सहभागीहरू पनि यहाँनिर देखाउँछ। यतापट्टि अर्को अप्सन रहेको छ, यहाँनिर ग्रेड्समा यो प्रश्नोत्तर यहाँ देख्न सक्नुहुनेछ। यो प्रश्नोत्तर यो परीक्षासँग सम्बन्धित कुराहरू छन्। तपाईँले एउटा चरण पार गरेपछि बल्ल अर्को चरण चाहिँ खुल्दै जाने हो यो चाहिँ। अब चाहिँ यहाँ अर्को अप्सन रहेको छ, यसमा चाहिँ खासै त्यस्तो यो दक्षता के केहरू छन्। यहाँनिर चाहिँ कम्प्लेसन भन्ने चाहिँ जुन तपाईँले सम्पन्न गरिसक्नु भएको छ, यदि तपाईँले सम्पन्न गरिसक्नुभयो भने चाहिँ यहाँनिर देखाउँछ। जस्तै सहभागी सर्वेक्षण अहिले सम्पन्न भएको छैन, कोर्सको परिचय यो पनि पढिएको छैन, सिकाइ चाैतारी यो पनि यहाँनिर पढिएको छैन, शिक्षण शास्त्र यो कुराहरू पनि पढिएको छैन, यो कुराहरू केही पनि पढिएको छैन। तपाईँको चाहिँ यो जब पढ्दै जानुहुन्छ त्यसपछि चाहिँ यहाँनिर चाहिँ यो यसरी चाहिँ यसले यहाँनिर चाहिँ देखाउँदै जान्छ, यो नो ठाउँमा यस देखाउँदै जान्छ, यो टिक लगाउँदै जान्छ। अन्तिममा तपाईँले प्रमाणपत्र पाउनुहुनेछ। यसलाई चाहिँ तपाईँले यहाँनिर लिनको लागि चाहिँ पहिला के गर्नुपर्ने हुन्छ, जस्तो यहाँनिर कोर्स जुन रहेको छ, यहाँनिर सुरुमा कोर्स, अब कोर्स चाहिँ जस्तो तपाईँले यहाँनिर कोर्सको परिचय जुन लेखेको छ, यस पहिला सहभागी सर्वेक्षण गर्नुपर्ने हुन्छ। अब सहभागी सर्वेक्षणमा तपाईँले चाहिँ विभिन्न कुराहरू छ, त्यो भित्र तपाईँ पस्नुभयो भने यहाँनिर चाहिँ विभिन्न कुराहरू चाहिँ रहेका छन्। अब यो कोर्स सर्वेक्षण लगायतका कुराहरू चाहिँ यहाँनिर रहेका छन्। अब कोर्सको परिचय, जस्तै यहाँनिर परिचय भनेर देखायो, तपाईँले चाहिँ यहाँनिर सिकाइ चाैतारी यो तपाईँले यहाँ टच गरेर पढ्नुभयो, पढिसकेपछि मार्क एज डन यो तपाईँले गर्नुपर्ने हुन्छ। अब शिक्षण शास्त्र पढ्नुभयो, शिक्षण शास्त्र पढिसकेपछि यो सबै गरिसकेपछि तपाईँले जहाँ जहाँ चाहिँ मार्क एज डन तपाईँले पढ्दै जाने, त्यसलाई याद गर्दै जाने, मार्क एज डन गर्दै जाने, तपाईँले पढेका कुरा पछि चाहिँ सोध्छ यहाँनिर चाहिँ पछि यहाँ प्रमाणपत्र दिने चरणमा, मूल्याङ्कनको चरणमा चाहिँ ती कुराहरू चाहिँ तपाईँले पेस गर्नुपर्ने हुन्छ। र यसरी लगइन गरेर तपाईँले यो कोर्स चाहिँ पुरा गर्नुहोला। अब यहाँनिर चाहिँ थ्री लाइन यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, यसमा तपाईँले टच गर्नुभयो भने यहाँनिर पनि विभिन्न यही सहभागी सर्वेक्षण लगायतका कुराहरू चाहिँ यिनै छन्। त्यही कोर्ससँग सम्बन्धित यो कोर्स इन्डेक्स हो, योसँग सम्बन्धित कुराहरू नै रहेका छन्। अब यो कोर्ससँग सम्बन्धित र यसका अन्य विभिन्न कुराहरूसँग सम्बन्धित भिडियोहरू लिएर म फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियोलाई लाइक गरिदिनु होला। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा भएका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। अर्को भिडियो लिएर म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।